कपाल सपाल काटिसकेपछि यसो कडक कुडुक पारिदिने एउटा हाम्रो एउटा समुदायले त्यो गर्नुहुन्थ्यो होइन। अब उहाँहरूसँग त्यो टेक्निक थियो, त्यो बेला हामी बलियो थियौँ होइन, त्यतिको फोर्सहरू लिन सक्थ्यौँ। अब अहिले त्यो गर्न चाहिँ किन म उ गर्छु भन्दाखेरि डिस्करेज गर्छु, यहाँ चाहिँ हेरेर गर्नुपर्छ भन्छु। किन भन्दाखेरि कोहीको बोन कमजोर भए हुन्छ होइन, कोहीलाई अरू अरू कन्डिसन्सहरू हुनसक्छ होइन, किनभने फ्रजाइल हुन पनि सक्छ कोही कस्तो भने स्पेसल्ली लेडिजहरू जो मेनोपज पछि बोनहरूमा धेरै डिजेनेरेसन्सहरू आउनु थालेको हुन्छ होइन, त्यसमा चाहिँ यस्तो चिजहरू गर्दा या कहिलेकाहीँ कस्तो हुन्छ नि नसा च्यापिरहेको हुनसक्छ, केही चिजहरू हुनसक्छ, त्यसले केही ड्यामेज गर्न पनि सक्छ। त्यो चाहिँ एक्सपर्ट्सहरूसँग मात्रै गर्नुपर्ने हुन्छ होइन। यो चिजले चाहिँ कसरी फाइदा नपुऱ्याउने होइन हो, फाइदा पुऱ्याउँछ, किनभने मसल्सहरू चक्लेर बसिरहेको हुन्छ, त्यो गर्ने बित्तिकै एक किसिमको एउटा मसल्सले मुभमेन्ट गर्ने फ्री स्पेस पाउँछ कि, त्यसले गर्दाखेरि रिलिफ चाहिँ हुन्छ, इन्स्ट्यान्ट रिलिफ चाहिँ हुन्छ होइन। तर कस्तो भइदिन्छ नि, these are very addictive के,
एडिक्टिभ चाहिँ एकदम एडिक्टिभ।
अनि यो फेरि पड्काइदिउँ नि त होइन, त्यो अस्ति एकचोटि त्यो गरिदिएको थियो या सन्चो भएको थियो फेरि गरिदिउँ न भन्ने खालको हुन्छ कि। यो चिजहरू हाम्रो मेन काम भनेको मसल्सलाई स्ट्रेन्थ गरेर मसल्स बलियो बनाएर चाहिँ अगाडि बढ्नु पऱ्यो कि। हामी कसरी एकदमै क्विक अहिलेको अहिले अहिलेको अहिले निको हुनुपर्ने त्यो चाहिँ राम्रो होइन, किनभने एउटा डन्डीफोर आयो भने 21 दिन लाग्छ निको हुनलाई, एउटा हात भाँच्यो भने 4 देखि 6 हप्ता लाग्छ जोडिनलाई होइन। अब एउटा तपाईँको लिगामेन्टकै इस्युज आयो भने कतिौँ हप्ता लाग्छ होइन। अब न्युरोलोजिकल केसेसहरूमा 3 महिना मिनिमम लाग्छ केही चेन्जेसहरू आउनलाई। भनेपछि शरीरको एउटा बायोलोजिकल क्लक त छ नि त, त्यही अनुसारले अगाडि बढ्नुपर्छ कि धेरै क्विक क्विक जानु पनि हुँदैन, फेसिनेटिङ वेमा जान नि हुँदैन।
हुँदैन,
ठिक छ, एकदमै समस्या छ भने त्यो चिज गरौँ होइन, तर त्यसमा डिपेन्डेन्ट नहौँ, एडिक्टिभ नहौँ। हामीले पनि ट्रिटमेन्ट गर्दा के भन्छ भन्दाखेरि तपाईँ यसमा धेरै यो नगर्नुहोस्, तपाईँको अब मैले मात्रै म्यानेज गरिदिएर भएन नि त, तपाईँ आफैले चाहिँ मसल्सलाई बलियो बनाएर अगाडि बढ्नु पऱ्यो नि त होइन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।